पसिना बगेर दुनियाँ बदलिने भए भरियाको दुनियाँ उहिले बदलिसक्थ्यो मन्सरा। रगत बगेर दुनियाँ बदलिने भए जनताको दुनियाँ उहिले बदलिसक्थ्यो मन्सरा।
मैले भनिदिनु पर्ने?
हजुर।
म धराने जनतालाई जिताउनलाई आएको हुँ।
हजुर।
यो मेरो घोषणा पत्र मैले अघि भने नि।
हजुर।
यहाँ लेखेको कुरा पुरा गरिन भने यही मुद्दा, यही आधारमा मुद्दा लाएर मलाई थुन्नु जेलमा धराने जनताले।
हजुर।
धराने जनतालाई एक दिन चाहिँ भयो के साह्रो पानी पठाएको भइन्जेल पानी खुवाउनु पर्यो भनेको।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई।
पारा मिलेन भने
गीतकार पनि असाध्यै लोकप्रिय
नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले।
कस्तो नेता त पहिलाको जस्तै म पनि बन्नुपर्ने हो त। साह्रै धेरै अपमानित पनि हुनु हुँदैन। यत्रो धरानमा चाहिँ तपाईँको ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो त यो त। खाजा खोइ खाजा देख्दैन त खाजा।
यहाँ चाहिँ हेरेर उ गर्नुहोस् न, अनि तपाईँलाई सर।
ए यहाँ होइन होइन, उ त्यहाँ बाँसमा ठोकिन्छ कि भन्छु क्या, त्यो पनि हेर्नु पऱ्यो नि, अहिले तालिम लिएको छैन, बिना ट्रेनिङको हो कि भइहाल्छ क्या है। उपमेयरज्यू, अनि तपाईँले चाहिँ के, म चाहिँ मेयरले चाहिँ सर्ट लाउने र उपमेयरज्यूले चाहिँ कोट लाएर हिँड्ने भनेर नि।
पसिना बगेर दुनियाँ बदलिने भए भरियाको दुनियाँ उहिले बदलिसक्थ्यो मन्सरा। रगत बगेर दुनियाँ बदलिने भए जनताको दुनियाँ उहिले बदलिसक्थ्यो मन्सरा। तर किन बदलिएन मन्सरा?
यो पारा मिलेन भने
आगो भरभराएको सुन्यौ, आफूले चिरेको दाउरा अर्कैले बालेपछि आगो आफ्नो हुँदैन मन्सरा। आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मन्सरा। उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा। आगो भरभराएको सुन्यौ मन्सरा। आफूले खोरिया खनेको खेत अर्कैको नाममा पास भएपछि माटो आफ्नो हुँदैन मन्सरा। माटो आफ्नो नहुनेको अन्य के अरे अन्न आफ्नो हुँदैन मन्सरा। अन्न आफ्नो नहुनेको पेट सरी के भयो यस्तै हो मन्सरा भन्ने। अनि आफूले भिरेको बन्दुक अर्कैले कासन गरेपछि बन्दुक आफ्नो हुँदैन मन्सरा। बन्दुक आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा। धन्यवाद।
अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो।
कलम हुनेहरू कलम लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई।
धराने जनतालाई एक दिन चाहिँ भयो के साह्रो पानी पठाएको भइन्जेल पानी खुवाउनु पर्यो भनेको। खोइ खाजा देख्दैन त खाजा।
सर त्यहाँ चाहिँ हेरेर उ गर्नुहोस् न, अनि तपाईँलाई सर।
ए यहाँ होइन होइन, उ त्यहाँ बाँसमा ठोकिन्छ कि भन्छु क्या, त्यो पनि हेर्नु पऱ्यो नि, अहिले तालिम लिएको छैन, बिना ट्रेनिङको हो कि। मैले जस्तो निलो लाउनु पर्दैन, नगर प्रमुखले चाहिँ निलो लाउने, तपाईँ सेतोमा कुदिने है भन्दा भइगयो नि, मुद्दा त भइहाल्छ क्या है। उपमेयरज्यू, अनि तपाईँले चाहिँ के, मैले चाहिँ मेयरले चाहिँ सर्ट लाउने र उपमेयरज्यूले चाहिँ कोट लाएर हिँड्ने भनेर नि खोज्नु मैले।
यो पारा मिलेन भन्ने कुरा।
र मैले आज यो वृक्षारोपण गर्दै गर्दा नेपालका एकजना प्रगतिशील गीतकार पनि असाध्यै लोकप्रिय जेबी
अब जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले।
कस्तो नेता त पहिलाको जस्तै म पनि बन्नुपर्ने हो त। खोला भत्काएर बेच्ने है, जङ्गल बेच्ने होइन, ऋणमाथि ऋण ल्याउने, ऋण त जति ल्याउँदा पनि हुन्छ। त्यस्तै चाहनुहुन्छ म 1 खर्ब ऋण ल्याइदिन्छु। साह्रै धेरै अपमानित पनि हुनु हुँदैन। यत्रो धरानमा चाहिँ तपाईँको ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो त यो त। म यो पनि जोड्न चाहन्छु, तपाईँ पनि खिच्नुहोस्, ए सर खिच्नुहोस् यो कुरा, यो खिच्नु, यो मेन कुरा चाहिँ खिच्नु पर्छ। ढुङ्गा बोकी बोकी धरानको इज्जतलाई कहाँदेखि कहाँ पुऱ्याएँ मैले, होइन?
ल अहिले हाम्रो मेयर साहब ऱ्याप गीतमा नाच्नु हुँदैछ।
म आफू जित्ने होइन, धरानेलाई जिताउने हो है।
एकदम यहाँ चाहिँ खदाले एकदमै हाम्रो हर्क साम्पाङ दाइज्यूलाई चाहिँ एकदम स्वागत गरिरहनु भएको छ उहाँको सपोर्टर।
तपाईँहरूको सेन्टिमेन्ट अनुसारको काम
हजुर थोरै के भनिदिनुहोस् न हजुरहरूले। ल हजुर हजुर दाइ थोरै थोरै।
हजुर, मैले भन्नु दिनुपर्ने होइन, उहाँ आउनु न, मैले भनिदिनु पर्ने।
हजुर हजुर हजुर
म धराने जनतालाई जिताउनलाई आएको हुँ।
हजुर हजुर
यो मेरो घोषणा पत्र, मैले अघि भने नि, यहाँ लेखेको कुरा पुरा गरिन भने यही मुद्दा, यही आधारमा मुद्दा लाएर मलाई थुन्नु जेलमा धराने जनताले।
हजुर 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 के भन्न चाहनुहुन्छ
हाम्रो त पूर्ण साथ छ उहाँ हर्कजीलाई फ्यान त
है? ल एकदम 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 हजुर एकदम एकदम ल एकदम धन्यवाद।
चेलीको आशिष लाग्छ,
चेलीको आशीर्वाद एकदमै लाग्छ, किनकि हाम्रो दाइले जे होस् राम्रो काम गर्नु हुँदैछ होइन, त्यही भएर आशीष लाग्नुपर्छ।
तपाईँहरूको आशिष लागोस् है, तपाईँ हामी सबैको जित होस्।
दर्शकबिन, आज फेरि पनि तपाईँहरूको माझमा यो गोलोघरको केही जानकारी दिनको लागि म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।